त्यो बाल भएन हामीलाई, कुनै कुराले पनि हामीलाई रोक्दैन। सिस्नु टिप्दैछिन् होइन। आज चाहिँ सिस्नुको सब्जी पकाइदिनु। काका भतिज बेला भएर आज। फाइनली गाइज यतिखेर चाहिँ पुरै दर्के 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 पानी पर्दैछ। एक बटुको जाँड खाएको झ्याप लाग्ला लाग्ला जस्तो भइरहेछ। फाइनली गाइज अहिले चाहिँ 4 घन्टाको लगातार पानी परे पछाडि। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो नयाँ दिनको नयाँ भ्लगमा आइसकेको छु। वीरेन थेबी याक्थुङबा, वीरेन थेबी अफिसियल साथै भ्लग हबमा म मेरो अनुहार आज नयाँ तरिकाले आइसकेको छ तपाईँहरूलाई। यतिखेर हामी चाहिँ आमा छोरा घरमै छौँ। हाम्रो आमा चाहिँ यता सिस्नु टिप्दैछिन् होइन। आज चाहिँ सिस्नुको सब्जी पकाइदिनु हुने रे मलाई आमाले। उहाँले त खानुहुन्न किनभने उहाँको प्रेसर लो छ, मेरो लागि हो त्यो भनेर टिपिसक्यो कि क्या हो, ए टिपिसकिएछ। अब
अलिकति पकाइदिन्छु।
केही क्षणमा चाहिँ अब पकाएर खाने हो। तपाईँहरू पक्कै पनि आशा छ सन्चै सुबिस्तै हुनुहुन्छ, भनेभन्दा राम्रो हुनुहुन्छ होइन। आफ्नो सपनाहरू पुरै सोचेभन्दा राम्रो तरिकाले साकार गर्दै हुनुहुन्छ भन्ने म एकदमै विश्वस्त छु कि। त्यसैले गाइज अब हेर्दै गर्नुहोला भ्लग। आज मैले बिहानैदेखि सुरु गरेँ भन्दा पनि म अघि घाँस काटेर आएको, घाँस काट्नु गएको चाहिँ अलिकति अप्ठ्यारो थियो र नबनाएको आज चाहिँ होइन, आउने दिनमा आउँछ नै। ल हेर्दै गर्नु होला गाइज। अब केही क्षण पछाडि भेटौँ। आमाले सिस्नु पकाउनुहुन्छ, म त्यो देखाउँछु केही क्षणमा। र आज चाहिँ म सायद घरमै हुन्छु, घरमै नै छु। अब दिउँसो के गरिन्छ त्यो थाहा छैन, तर भिडियो चाहिँ बनिन्छ। ओके, हस् त अहिलेलाई।
है।
फुल भयो बाबा अनि चिल्दा यो। फाइनली गाइज अहिले चाहिँ हाम्रो पुरै आज सिस्नुको सब्जी खाने भनेर सिस्नु टिपाइ चल्दैछ। हाम्रो आमाले सिस्नु टिप्दैछिन्, म चाहिँ तानेको तानेको छु, तर सिस्नु पो अलिक मजाले फुलेको रहेन रहेछ, अलिक मजा नआउने भयो होइन आमा?
आउँछ, मिठो छ। खरो हो कि सिक्नु
यो त चिल्छ है, यो त नटिपौँ ल,
त्यो मिठो
राम्रो छैन, हिलो हिलो छ यहाँ,
कहाँ सिक्नु हिलो छ हौ। खै हेरौँ,
राम्रो छ।
सफा पो गर्नुपर्छ त हौ। सामान ल्याएर मिठो गरी पकाइदिन्छु नि।
प्रेसर लोवालाले चाहिँ नखानु होला गाइस, सिस्नु कम एकदमै सताउँदो रहेछ प्रेसर लो हुने मान्छेलाई चाहिँ। अब यो
पुगेको सिम होला छैन भन्छ
कहाँ भ्याइँदैन त्यो, अनि त्यो तल्लोपट्टिबाट भ्याइन्छ।
त्यसले हो नि। खै उखुङको भाँगा
अब त सकियो नि, कहाँबाट तान्नु अनि?
ऊ त्यो रङ्गिन।
फाइनली गाइज यतिखेर चाहिँ पुरै दर्के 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 पानी पर्दैछ। आजभन्दा 2-3 वर्ष अगाडि ठुलो पानी परेर एकदम 3 दिन 4 दिन पानी परेर एउटा धेरै क्षति भएको मलाई अहिले मेरो स्मृतिमा आउँदैछ, त्यसको सम्झना आइरहेको छ। यो पानीको के भन्छ हतार देख्दा, यो पानी दर्के परिरहेको देख्दाखेरि चाहिँ मलाई त्यसको सम्झना आइरहेछ। तर त्यस्तो चाहिँ नहोस् भन्ने कामना हो। पानी चाहिँ बवाल विशालै विशालै पर्दैछ, विशाल। गरङ रङ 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 पानी परिरहेछ, शीतल छ गाइज आज चाहिँ। अस्ति चाहिँ होइन घाम लागेर टन्टलापुर थियो, कुन केही गर्दा काम गर्नु नसक्ने थियो। आज चाहिँ फेरि दह्रो पानी परेर शीतल छ। यो कुन खालको पानी पराई कुन खालको घाम लगाई, यो मौसमको पनि तालमेल मिलिरहेकै छैन। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई। पानी परेको परेकै छ, परेको परेकै छ, परेको परेकै छ होइन। यसरी अविरल पानी परिराखेको 4 घन्टा जति भयो, यस्तै जस्ताको तस्तै छ, अलिकति पनि रहेको छैन होइन। 9, 9:30देखि पर्न थालेको, अहिले 1:30 भयो, करिब 4 घन्टा जति भयो होला। 9:30, 10:30, 11:30, 12:30, 1:30, त्यो 5 घन्टा हो कि क्या हो, लगभग निकै लामो टाइम भइसक्यो। पानी जस्ताको तस्तै छ, अलिकति पनि यो उग्रेको छैन। यस्तै छ गाइस, आज चाहिँ पुरै पानी परेर अघि, अहिले चाहिँ हल्का उग्रिनु खोज्दैछ, उपर माङ्सेबुङ पनि देखिन थाल्यो। फाइनली गाइस, अहिले चाहिँ 4 घन्टाको लगातार पानी परे पछाडि के अरे रहेको छ। घाम लाग्नु लाग्नु खोज्दैछ अलिअलि होइन। 4 घन्टा त पुरै किटिङ टिङ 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 यस्तो बवाल पानी आयो गाइज, आमामामा के भन्नु र अघि। अहिले आज चाहिँ अब भर्खर म आँगनमा निस्किँदैछु, आज कहीँ गइएन, घरमै छु। अलिकति मकै छडाइयो आमा छोराले उ त्यहाँ, अब त्यो पिस्नुपर्ने केही क्षणमा, अनि चाहिँ जानुपर्ने हो डेढा भलिबल खेल्नु, घाम लाग्ने रहेछ। अब लगाइ चाहिँ हेर्दै गर्नु होला, एकछिनमा भेटौँ हामी। म मकै पिन्छु त्यस पछाडि। ल फाइनल्ली गाइस, मकै पनि पिसियो, खाजा पनि खाइयो होइन, सबै सबै भयो। तर अब भलिबल खेल्न जाउँ है भनेको त अँध्यारो पो भयो त मौसम चाहिँ पो। फेरि हेर्नु त यता, यता चाहिँ फेरि उज्यालो छ ऊ हो, यता माथिबाट चाहिँ अब हाम्रोमा बढी पानी पऱ्यो भने यता अँध्यारो भयो भने हो, त्यसैले दुःखदको कुरा हुँदैछ त यहाँ। त्योभन्दा अगाडि चाहिँ म अब बाख्रालाई घाँस दिएर जानु चाहिँ जाने, जेसुकै होस् होइन, त्यो बाल भएन हामीलाई, कुनै कुराले पनि हामीलाई रोक्दैन। यहाँ बाख्रालाई घाँस दिएर आउने अनि रोक्दैन कि, त्यसैले हामी पानी परोस् कि सानी परोस् हामीलाई मतलब छैन, तर खाजा खाएको फेरि भोक लाग्दैछ। ल गाइस, अब म बाख्रालाई घाँस दिन्छु, त्यस पछाडि हामी द्रुत गतिमा हाम्रो भुतुक सरसँग भलिबल खेल्न जान्छौँ। अहिलेलाई एकछिन है त। ल ल गाइस, फेरि पनि हामी अब लाग्यौँ भलिबल खेल्न। काका भतिज बेला भएर आज खेलौँ भनेको जाँठो जानी नजानी, तर यहाँ पानी पर्ला जस्तो छ, फेरि अँध्यारो भइगयो। भएन भने जाँठोलाई जाँड खाएर आउने हो नि त धरो गाउँमा। आइया खुट्टा पो गल्छ त हौ। ल हामी जाँदैछौँ, हाँ 9 बजीखेर। ल हामी जाँदैछौँ अहिले भुटे डाँडा। तपाईँहरू हेर्दै गर्नु होला, हामी भान्जाको घरमा निस्किन्छौँ एकछिन। अनि हाम्रो एम्बापे खेताला गएको छ अरे, त्यस पछाडि भुटेडाँडा डाइरेक्ट पुग्छौँ। अहिले एकछिन मैले बिसाएँ, एक बटुको जाँड खाएको झ्याप लाग्ला लाग्ला जस्तो भइरहेछ। कहीँको मिम्जिसा। ल फाइनल गाइज, अहिले हामी आइपुग्यौँ ग्राउन्डमा। अब हाम्रो गेम आगो भन्दा पनि न्युक्लियर बम जतिकै स्पिड गरी के अरे जान्छ। त्यसैले अब हेर्दै गर्नु होला तपाईँहरू। अहिले हामी ग्राउन्डमा आइपुगिसक्यौँ, अब हाम्रो गेम जान्छ कि। त्यसैले को ल गाइज हेर्दै गर्नु होला। भरे हामी अब घर गएर मात्रै भेट्नुपर्छ है त। ल फाइनली गाइज, अहिले गेम खेलिवरी गाउँ डुलीवरी सबै गरेर घर आइपुग्यो। यो विशेष गरेर यो विद्युत अवरुद्ध भएको कारणले चाहिँ समयमा भिडियो अपलोड गर्न सकेको छुइनँ, किनभने अब यो बर्खा मासको छ, अलिकति पानी पऱ्यो भने पनि गइ नै हाल्छ, के भयो भने गइहाल्छ। यो अब हाम्रो यता हामीले हाम्रो कारणले हो कि उताको कारणले हो हामी बुझ्न सकेको छैनौँ होइन। हाम्रो अब पोल टङ्गाइ त्यही रुख रुखमा छ, के अरे जङ्गल जङ्गलबाट आएको छ, त्यो जङ्गल फाड्नुपर्ने हो, यसपालि फाडिएको छैन। हाम्रो यहाँका विद्युत सम्बन्धी काम गर्ने दाईहरूले खबर पनि गर्नुभएको छैन। गरे त हामी अलरेडी सघाउने थियौँ, अथवा हामी नै हाबी हुन चाहिँ सकेका छैनौँ आफै व्यक्तिगत रूपमा। तर भने त हामी सल्लाह गरेर लाग्थ्यौँ, तर के गर्नु, विडम्बना, केही पनि भन्नुहुन्न। ठिकै छ, अब जसरी हुन्छ के गर्नुहुन्छ, म तपाईँहरूलाई मेरो भिडियो देखाएरै छाड्छु। आजको भिडियो यति नै। आशा छ तपाईँहरूलाई पक्कै पनि मन पर्नेछ। मन परिगएको खण्डमा लाइक, सेयर, कमेन्ट र नयाँ मित्रले च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अहिलेलाई भिडियो यति नै। आइकन र इन्डिस्क्रिनको भिडियो पनि हेरिदिनु होला, अन्य भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला। हस्त सेवारो।